आज जनसभामा विधेयकको चर्चा। नववर्षको आज संसदको पहिलो बैठक बस्यो। आज कृथोपियन परीक्षा बोर्ड गठन नियन्त्रण तथा परीक्षा सञ्चालन विधेयक 2059लाई सदनमा पेश गरिँदै शिक्षा मन्त्रीज्यूले र आज विधेयकलाई पारित गर्ने तयारी गर्दै सरकार। माननीय सदस्यहरू, सम्माननीय अध्यक्षज्यू, मान्य सदस्यहरू, जनसभाको आजको बैठकको कारवाही प्रारम्भ गरिन्छ। मान्य सदस्यहरू, मान्य विपक्षका सदस्यहरू, तपाईको के समस्या हो सदनलाई भन्नुहोला। विरोध गरेर सदन अवरोध गर्न भन्दा समस्याको समाधान गर्न म माननीय यालोपीज्यूलाई समय दिन्छु। माननीय यालोपीज्यू, माननीय यालोपीज्यू, 5 मिनटभित्र आफ्ना भनाइहरू राख्नुहोला।
सम्माननीय अध्यक्षज्यू, समयको लागि धन्यवाद। आज निर्वाचनको कति बित्दा पनि हाम्रा सांसदले सरकारबाट प्राप्त हुने आवासको सुविधा पाएका छैनन्। यो विपक्षलाई गरेको भेदभाव।
विरोध, विरोध, विरोध। मान्य सदस्यहरू, विरोध नगर्नुहोस्। अब म यस के हो यो खास भन्ने कुराको छिनोफानो गरिदिनु हुन माननीय मन्त्री, सरकारी मामिला मन्त्री केशव पौडेलज्यूलाई समय दिन्छु। अध्यक्षज्यू, मैले पहिलो कुरा त यहाँ सबैलाई भन्न चाहन्छु, यस देशका सांसदहरू घर पाउनलाई संसदमा आउने होइन, घर पाउनलाई संसदमा आउने होइनन् अध्यक्षज्यू, देशको सेवा गर्न संसदमा आउने हुन्। विरोधलाई मानिँदैन, विरोधलाई मानिँदैन अध्यक्षज्यू। मन्त्रीले बाहेक इथियोपिया सरकारले रुक्नुहोस् एकैछिन, सुन्नी बानी बसाल्नुहोस्। मान्य सदस्यहरू, कृपया मन्त्री बोलेको बेलामा विरोध नगरिदिनु होला है। हजुर मन्त्रीज्यू, सुरु गर्नुहोस्। अध्यक्षज्यू, सर्वप्रथम त उहाँले यो यसपालि सदनले बनाएको नियमावली पढ्नुभयो हुन्छ। संसदको निर्वाचन भएको 3 महिनाभित्र मन्त्री, प्रधानमन्त्री, अध्यक्ष, उपाध्यक्षलाई बाहेक आवासको सुविधा 3 महिनासम्म कसैलाई पनि प्रदान गरिँदैन भन्ने नियमावली पढेर आउनुहोस्, अनि बल्ल सदनमा विरोध गर्नुहोला। सदनमा विरोध गर्ने हो। मान्य सदस्य, मान्य सदस्य, विरोध नगर्नुहोस्। मन्त्रीज्यू, 3 महिनासम्म आवासको सुविधा पाइँदैन भन्ने थाहा छैन? धन्यवाद अध्यक्षज्यू। मान्य एलओपीज्यू, हजुर यस सदनको तेस्रो ठुलो पद हो, सरी चौथो ठुलो पद हो। त्यही भएर पदको दुरुपयोग गर्ने काम चाहिँ एलओपीज्यूले नगरिदिनु।
गर्ने सुन्नुहोस् मान्य एलओपीज्यू, माननीय एलओपीज्यू, विरोध गर्ने भए सदन बाहिर धेरै ठाउँ खाली छ।
विरोध, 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 विरोध।
एलओपीज्यू, मान्य सदस्यहरू, श्री सुहान शर्माले अब संसदको गरिमामा केही आँच आउने काम गरेमा उहाँलाई सदनबाट बर्खास्त गरिने अभिव्यक्ति म दिन चाहन्छु।
विरोध, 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 विरोध।
धन्यवाद। विपक्षका मान्यहरू, देशले नयाँ विधेयक पाउँदैछ, देशले ऐन पाउँदैछ। यस ऐनमा चर्चा गर्ने समयभन्दा धेरै हजुर यस विरोध र लिरोध भन्दै भन्दै हजुरको समय भ्याइएछ। म विशेष ध्यान दिनु। माननीय शिक्षा मन्त्री ज्यूलाई म परिच्छेद 4 को दफा 5 बाट प्रारम्भ गर्न समय दिन्छु। अध्यक्षज्यू, समयका लागि विशेष धन्यवाद। परिच्छेद 4 विभाग र कार्यक्षेत्र, दफा 5 विभाग 1 परीक्षा सञ्चालन विभाग, प्रश्नपत्र निर्माण विभाग, मूल्याङ्कन विभाग, नतिजा तथा अभिलेख विभाग, पाठ्यक्रम निर्माण विभाग, अनुसन्धान तथा सुधार विभाग, पाठ्यपुस्तक तथा पाठ्ययोजना विभाग। सिबीमा अथवा कृथोपियन परीक्षा बोर्डमा यी 7वटा विभागहरू रहनेछन्। यो मावित नियन्त्रण विभाग, माध्यमिक नियन्त्रण विभागलाई हटाई हामीले परीक्षा सञ्चालन विभागलाई मात्रै प्राथमिकता दिनेछौँ। मान्य सदस्यहरू, यसमा बहस गर्न नमिल्ने कारणले यसमा दफावार छलफल नहुने भएको छ।
विरोध, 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 विरोध,
मान्य एलओपीज्यू, माननीय एलओपीज्यू, के को विरोध हो उभिएर भनिदिनु होला।
विरोध।
के को विरोध हो उभिएर भनिदिनु होला। हजुरलाई 3 मिनट समय प्रदान गरिन्छ।
अध्यक्षज्यू, हेर्नुहोस् त, लोकतन्त्रको संसदमा विधेयक आउँदाखेरि दफावार छलफलमा विधेयकका दफा पढिएन, यो स्वीकार्य छैन। यसलाई सच्याउनु, यसलाई सच्यात सरकार।
मान्य सदस्य सुहान शर्मा, मान्य एलओपीज्यू, हजुरको कुरा सुनेर म मान्य सदस्य मोनिका बामिसारीलाई 2 मिनट समय प्रदान गर्छु। अध्यक्षज्यू, विभाग र कार्यक्षेत्रलाई बाँड्नु सरकारको उत्कृष्ट काम हो। यस परीक्षा सञ्चालनमा यी विभागहरूले अतुलनीय योगदान दिन्छन्। परीक्षा बोर्डको सञ्चालनमा, परीक्षा बोर्डलाई नियन्त्रणमा यी विभागहरूले अतुलनीय काम गर्छन् भन्ने आशा राख्दै यो प्रस्ताव पारित गर्दछु। मान्य सदस्य मन्जुल थापा। अध्यक्षज्यू, भएन, 7वटा विभाग किन गराउने, 5वटा विभाग गराउँ न। यो भएन अध्यक्षज्यू। परीक्षा सञ्चालन विभाग र प्रश्नपत्र निर्माण विभाग उही कार्यक्षेत्रमा पर्छ, तर यहाँ विभाग प्रमुख गराएर देशको पैसा भ्याउन सरकारले यस्तो गरेको छ। पाठ्यक्रम निर्माण विभाग र पाठ्यपुस्तक तथा पाठ्य योजना विभाग एउटै हो अध्यक्षज्यू, तर सरकारले यसलाई फरक फरक किन बनाउँदैछ? मूल्याङ्कन विभाग र अभिलेख विभाग एउटै हो, नतिजा विभागलाई छुट्टै गराउनुहोस्। यो नमिल्दो कुरा गराएर हुन्छ सदनमा? त्यसै हाउडेको तालको विधेयक ल्याएर हुन्छ? यो भएन अध्यक्षज्यू, संशोधन गर्नु पर्यो। मान्य शिक्षा मन्त्रीज्यू, दफा 6। अध्यक्षज्यू धन्यवाद। दफा 6 कर्तव्य र अधिकार। 1. सम्पूर्ण परीक्षा सञ्चालन तथा नियमन गर्ने। 2. परीक्षा तालिका निर्धारण गर्ने। 3. प्रश्नपत्र निर्माण, संरक्षण तथा वितरण गर्ने। 4. उत्तर पुस्तिका मूल्याङ्कन गर्ने तथा नतिजा प्रकाशन गर्ने। 5. पाठ्यक्रम निर्माण तथा परिमार्जन गर्ने। 6. विद्यालयहरू अनुगमन तथा मापदण्ड निर्धारण गर्ने। धन्यवाद। मान्य सदस्य माननीय यालोपीज्यू सुवान शर्मा पौडेल ले चाहिँ म यसपछिकोमा उहाँले चाहिँ आफू परिच्छेद 8 मा बोल्ने भनेर भन्नुभएको छ। उहाँलाई यसका लागि समय दिइनेछ। मान्य सदस्य किसन पासीरा सीएनसी। अध्यक्षज्यू, यो विधेयक राम्रो छ। म विपक्ष पार्टी सीएनसीको भए पनि मलाई सुवानज्यू माफ गरिदिनु होला। देशको लागि राम्रो हुने विधेयकलाई मैले राम्रो भन्नुपर्छ, देशलाई नराम्रो हुने विधेयकलाई नराम्रो भन्नुपर्छ। यो विधेयकको यो दफा 6 देशका लागि राम्रो छ, त्यही भएर मैले यसलाई ठिक भन्दछु। धन्यवाद। माननीय सदस्य टेकनाथ राणा। अध्यक्षज्यू, यो दफा राम्रो छ। यो दफा मन कसलाई पर्दैन? सुवानज्यूलाई पर्दैन, किनभने उहाँलाई विरोध गर्न बाहेक अरू केही पनि आउँदैन। विरोध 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 विरोध। उहाँलाई ती मैले अध्यक्षज्यू मैले भनेको माननीय यालोपीज्यू, हजुरलाई नबोल्नुभन्दा कति धेरै विरोध गर्नुहुन्छ। मान्य सदस्यका कुरा सुन्नुहोस्, हेर्नुहोस् अध्यक्षज्यू, साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने झैँ विरोध गर्न मात्रै जानेको सुवानज्यूले खालि विरोध मात्रै गर्नुहुन्छ, त्यसमा हामीले ध्यान नदेऊ। विधेयक राम्रो छ, यो दफा राम्रो छ। धन्यवाद। माननीय यालोपीज्यू सुवान शर्मा पौडेल, सुरु गर्नुहोस्।
मान्छेले जे जान्छ अध्यक्षज्यू, मान्छेले जे जान्छ मान्छेले त्यही गर्छ।
भने जस्तै सुवानज्यूले विरोध मात्रै गर्नुहुन्छ।
होइन, मैले बोल्न पनि जानेको छु। देख्नुहुन्न तपाईँले आँखा, ए कान सुन्नुहुन्न कि आँखा देख्नुहुन्न?
अध्यक्षज्यू, अध्यक्षज्यू,
तपाईँले कान सुन्नुहुन्न कि आँखा देख्नुहुन्न?
पानामा लेखेर, पानामा अरूले लेखिदिएर ल्याएको जसले पनि पढ्न सक्छ, त्यसमा केही खोट छैन। दम छ भने आफै भन्नुहोस्, दम छैन भने नबोल्नुहोस्। विरोध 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 विरोध। हेर्नुहोस् अध्यक्षज्यू,
विरोध।
मान्य सदस्यहरू बहस नगरौँ।
ल, thank you.
कुनै दिन बहस सत्र राखौँला, त्यसमा हल्ला नगरिदिनु होला। शिक्षा मन्त्रीज्यू, परिच्छेद 5 प्रश्नपत्र निर्माण सुरु गर्नुहोस्। अध्यक्षज्यू, परिच्छेद 5 प्रश्नपत्र निर्माण, दफा 8 निर्माण प्रक्रिया। 1. परीक्षा सुरु हुनभन्दा 6 महिना अगाडि प्रारम्भ हुने गरी प्रश्नपत्र निर्माण गर्ने। 2. देशभरका विभिन्न प्रदेशबाट 5 सदस्यीय समिति गठन गर्ने। 3. परीक्षाको प्रश्नपत्र निर्माण गर्दा सदस्यले गोप्य राख्नुपर्ने, मोबाइल इन्टरनेटको प्रयोग गर्न नपाइने। 4. तयार भएको प्रश्नपत्र शिक्षा मन्त्रालयमा स्वीकृत गर्न पठाउने। 5. मन्त्रालयको स्वीकृति भएसँगै राष्ट्रपतिको स्वीकृत र हस्ताक्षर गरी पुनः सिइबीमा पठाइने। मान्य सदस्य कविता रावल। अध्यक्षज्यू, यस दफाको उपदफा 3 मा उहाँले भन्नुभयो परीक्षाको प्रश्नपत्र निर्माण गर्दा सदस्यले गोप्य राख्नुपर्ने, मोबाइल इन्टरनेटको प्रयोग गर्न नपाइने। र उपदफा 1 मै उहाँले लेख्नुभयो परीक्षा सुरु हुनभन्दा 6 महिना अगाडि प्रारम्भ हुने गरी प्रश्नपत्र निर्माण गर्ने। मलाई लाग्छ सरकारले यो दफा चाहिँ निद्रामा लेख्यो। सरकारले यो दफा निद्रामा लेख्यो, किनभने सुरुमा भन्यो 6 महिना अगाडि प्रश्नपत्र निर्माण गर्ने, अनि 6 महिना अघि प्रश्नपत्र निर्माण गरेपछि प्रश्नपत्र कसरी गोप्य रहन्छ? र अर्को अध्यक्षज्यू, 5 नम्बरमा राष्ट्रपति के शिक्षा, राष्ट्रपतिज्यूलाई नभनौँ, मैले राष्ट्रपतिज्यूलाई भन्न खोजेको होइन, मैले चाहिँ यो ऐनलाई भन्न खोजेको। कुनै पनि राष्ट्रपतिलाई यो पत्र देखाउनु भनेको घोर कानुनको उल्लङ्घन हो। संविधानलाई यो सरकारले मिचेको छ। संविधानमा राष्ट्रपतिको कार्यक्षेत्र शिक्षा मन्त्रालयभन्दा ठुलो हुँदैन। अहिलेको यो सुमनज्यूको सरकारले त जेमा पनि राष्ट्रपतिलाई जोड्छ। त्यही भएर यो दफा हामीलाई स्वीकार्य छैन। धन्यवाद अध्यक्षज्यू। माननीय सरी सम्माननीय सरी माननीय विज्ञान तथा प्रविधि मन्त्री अर्जुन शर्मा, सुरु गर्नुहोस् अध्यक्षज्यू। उहाँले भन्नुभयो राष्ट्रपति भनेको केही पनि होइन जस्तो गर्नुभयो। राष्ट्रपति भनेको the president is the father of nation, the parents of nation. राष्ट्रपति भएन भने देश चल्दैन। त्यही भएर अध्यक्षज्यू, उहाँलाई आफ्नो यो बोली फिर्ता लिएर राष्ट्रपतिज्यूलाई सरी भनिदिनु हुन म आग्रह गर्न चाहन्छु। विधेयकमा हेर्नुहोस् त के भनिएको छ। 50 सदस्यीय समिति बनेको छ। र मोबाइल इन्टरनेट को प्रयोग नगरेपछि शिक्षकले 6 महिना अगाडि बनाएको प्रश्नपत्र कसरी थाहा पाउँछ? र यहाँ केही छुटे रहेछ, शिक्षा मन्त्रीज्यूले मलाई भन्नुभएको थियो उनीहरूलाई 6 महिना शिक्षा मन्त्रालयमै बस्ने, परीक्षा बोर्डमै बस्ने व्यवस्था मिलाइएको हुन्छ भनेर मलाई भन्नुभएको थियो। त्यसप्रति म सहानुभूति जनाउन चाहन्छु र यो दफा ठिक छ भनेर म भन्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू। मान्य सदस्य समिरा अधिकारी। अध्यक्षज्यू, मैले केही सदनमा भन्न चाहे। सरकार पक्ष कसैको पेवा होइन, यो भएन। उहाँले भन्नुभयो 6 महिना खाने सुत्ने व्यवस्था मिलाइएको हुन्छ।
50 जनालाई खाने सुत्ने व्यवस्था मिलाउँदा राज्य ढुकुटी कति सकिन्छ? कि त सदस्य घटाउनु पर्यो कि त यो दफा हटाउनु पर्यो। कि सदस्य घटाऊ कि दफा हटाऊ सरकार, यो मान्य हुँदैन। अध्यक्षज्यू, चाहिने कुरा बोल्नु नि, नचाहिने कुरा बोलेर यो सरकारले समय बर्बाद नगरोस् भनेर म भन्न चाहन्छु। अध्यक्षज्यू, धन्यवाद। मान्य शिक्षा मन्त्रीज्यू, परिच्छेद 6 सुरु गर्नुहोस्। परिच्छेद 6 उत्तर पुस्तिका मूल्याङ्कन। दफा 8 मूल्याङ्कन। 1 परीक्षाको उत्तर पुस्तिका जाँच गर्न प्रत्येक विद्यालयबाट 2 शिक्षकको नियुक्ति गरिने। 2 उत्तर पुस्तिका मूल्याङ्कन 10 देखि 15 दिनमा सम्पन्न गर्नुपर्ने। मान्य सदस्य कुलबहादुर बस्नेत। अध्यक्षज्यू, मैले भन्न चाहे कुराहरू लेखिएनन्। प्रत्येक विद्यालयबाट 2 शिक्षक नियुक्ति गरेर 15 दिनमा कसरी भ्याइन्छ उत्तर पुस्तिका मूल्याङ्कन? म सिजेपीको भए पनि मैले यो दफालाई सैद्धान्तिक मात्र माने, प्रयोगात्मक रूपले मानिन। पृथ्वीमा हाराहारी 91,000 विद्यालय छन्, त्यसबाट 2 जना शिक्षक नियुक्ति गर्दाखेरि कति शिक्षक हुन्छ? 1,80,000। 1,80,000 शिक्षकले 30 लाख विद्यार्थीको उत्तर पुस्तिका कसरी 15 दिनमा परीक्षण गर्छन्? कि त उहाँहरू रोबोट हुन पर्यो, कि त रोबोट हुन पर्यो, कि त उहाँहरू एलियन हुन पर्यो। धन्यवाद अध्यक्ष, धन्यवाद। दफा 9 सम्परीक्षण सुरु गर्नुहोस्। दफा 9 सम्परीक्षण मूल्याङ्कन। क मूल्याङ्कन शुद्धता गर्न देशभरबाट विज्ञ 1 लाख मूल्याङ्कनकर्ता निलो कलमले सम्परीक्षण गरी अङ्क थप वा घटाउन पाउने। 3 उपदफा 2 बमोजिम निलो कलमले गरिएको सम्परीक्षण नै अन्तिम अङ्क हुने। 4 उपदफा 2 र 3 का कार्यहरू 7 देखि 10 दिनमा सम्पन्न गर्नुपर्ने। अध्यक्षज्यू, धन्यवाद। मान्य सदस्य रसम बस्नेत, सुन्नु गर्नुहोस्। अध्यक्षज्यू, राम्रो मूल्य यो गरेछ सरकारले। योभन्दा पहिला मूल्याङ्कन सम्परीक्षक हुन्थेनन्। यसले गर्दाखेरि के हुन्थ्यो भने शिक्षकले दिएको अङ्क नै अन्तिम अङ्क हुने थियो र शिक्षकले केही गल्ती गरे पनि त्यसलाई क्लोज गरिन्थ्यो, हेरिन्थेन। अहिले यो सरकारले राम्रो कदम चालेको छ। यसबारे म सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। अरूको नाम प्राप्त भएको छैन। परिच्छेद 7 नतिजा प्रकाशन सुरु गर्नुहोस्। परिच्छेद 7 नतिजा प्रकाशन। दफा 10 नतिजा प्रकाशन। परीक्षा सम्पन्न भएको 30 देखि 40 दिनमा नतिजा प्रकाशन गर्नुपर्ने। मान्य सदस्यहरू, यो प्रस्तावमा कसैको पनि बोल्नेमा नाम आएन, संसद सचिवालयमा नाम आएन, त्यही भएर यो दफालाई छोडी अर्को दफामा छिर्नु हुन म शिक्षा मन्त्रीज्यू। परिच्छेद 8 परीक्षा केन्द्र सुरक्षा। दफा 11 सुरक्षा संयन्त्र। 1 प्रत्येक परीक्षा केन्द्र सुरक्षित र कडा हुन पर्नेछ। विद्यालय बाहिर सेना, भित्र राष्ट्रिय सुरक्षा बल र प्रत्येक कोठामा एक प्रहरी अधिकारी हुनेछन्। 3 बिना अनुमति प्रवेश निषेध। 4 उपदफा 3 का कार्य गरेमा निम्न सजाय हुने।
1. जबरजस्ती गरेमा उही गोली हान्ने। विरोध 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 विरोध।
विरोध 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 विरोध।
मान्य विपक्षका नेताहरू, पहिला शिक्षा मन्त्रीलाई यसबारे बोल्न दिनुहोस् अनि बल्ल विरोध गर्नुहोला। रोकिनुहोस्। ख. नक्कली अधिकारी बनेर आएमा 19 वर्ष कैद र 9 लाख जरिमाना। यसमा माननीय सम्माननीय प्रधानमन्त्रीज्यू सुमन शाह सुरु गर्नुहोस्। धन्यवाद अध्यक्षज्यू। सुरक्षा संयन्त्र कडा भएन भने परीक्षा बिग्रिन्छ। अब सुहानज्यूले भन्नुहुन्छ विद्यार्थी डराउँछन्। हजुरको पालामा के विद्यार्थी डराउँथेनन्? हजुरको सरकारको पालामा यो विधेयक हुनभन्दा पहिला के थियो प्रणाली थाहा? जो पनि केन्द्रभित्र छिर्न पाउने, जसले पनि परीक्षा दिन पाउने, यसको हामी घोर विरोध गर्दछौँ। अध्यक्षज्यू, सुमनजी सुहानज्यूलाई मैले भन्न चाहन्छु कि यो विधेयकमा विरोध नगर्नुहोस्। मैले सल्लाह दिएको है, उहाँलाई केही आश्वासन केही भन्न खोजेको होइन। यो विधेयकमा विरोध नगर्नुहोस्। यो विधेयकमा विरोध गर्नुभयो भने यो पालि 34 हो कि 36 सिट आहा, अर्को पालि 6 सिट आउँछ। अध्यक्षज्यू, अब कोहीले जबरजस्ती केन्द्रभित्र छिर्न खोज्यो भने उसलाई उहीँ गोली हान्ने। किन छिर्ने? विद्यार्थी परीक्षा दिँदै हुन्छ, शिक्षकले कार्ड सरी निरीक्षकले कार्ड पाउँछ, केन्द्राध्यक्षले कार्ड पाउँछ, प्रहरीको युनिफर्म हुन्छ, राष्ट्रिय सुरक्षा बलको युनिफर्म हुन्छ, सेनाको युनिफर्म हुन्छ, अरू किन परीक्षामा घुस्नु पर्यो? त्यही भएर जो जबरजस्ती गर्छ उसलाई त्यही गोली हानिन्छ। र अब कोही चाहिँ नक्कली अधिकारी बनेर कार्ड सार्ड भिरेर, नक्कली कार्ड भिरेर त्यहाँ कोड नम्बर हुन्छ, चिप हुन्छ, त्यो गर्यो भने त्यसलाई 19 वर्ष कैद र 9 लाख जरिमाना। त्यो 9 लाख सिइबीले राख्छ, यसपछि अर्को वर्षको विद्यार्थीको इक्जाम गराउन हेल्प गर्छ। कडा कानुन भयो भने कानुन उल्लङ्घन हुँदैन। त्यही भएर हामीले हजुरको सरकारले बनाएका घिनलाग्दा कानुनहरू सबै परिवर्तन गर्नेछौँ। सुरुवातमा हामीले शिक्षाबाट गऱ्यौँ। क्रिथोपियन परीक्षा बोर्ड गठन नियन्त्रण तथा परीक्षा सञ्चालन विधेयकले यो काम गर्नेछ। ल धन्यवाद अध्यक्ष। माननीय यालोपी सुहान शर्मा पौडेल।
धन्यवाद अध्यक्षज्यू। सरकारले किन बढी बोलेको? विद्यार्थी इक्जाम दिन जाने हुन् कि डराउन जाने हुन्? विद्यार्थीलाई यत्रो सुरक्षा गराएर किन डराउन दिएको? हजुरलाई एउटा प्रहरी अधिकारीले भएन, सेना चाहियो, राष्ट्रिय सुरक्षा बल चाहियो, सेना चाहियो। प्रत्येक कोठामा प्रहरी चाहियो। यस्तो मानिँदैन। विद्यार्थी त त्यसै प्रहरीसँग त्यसै डराउँछन्। त्यसमाथि हजुरले यस्तो विधेयक ल्याएर विद्यार्थीलाई झन् डराउन दिनुहुन्छ। यस्तो चल्दैन। यो घोर आपत्ति।
मान्य सदस्यहरू, जनसभाको आजको बैठकको कारबाही यहीँ अन्त्य भएको घोषणा गरी भोलि ठिक 11 बजे संसदको बैठकमा सबै उपस्थित हुनुहुन र भोलि अन्तिम यो विधेयकमा अन्तिम छलफल र पर्सि निर्णायक छलफल गरी पर्सि भोटिङ हुने म संसद सचिवालयलाई जानकारी गराउँदै जनसभाको आजको बैठकको कारबाही यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।